दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु परिवर्तन खबर युट्युब च्यानलमा। र यहाँहरूलाई जानकारी नै छ दर्शकवृन्द, परिवर्तन खबरले नेपाल र नेपालभन्दा बाहिर रहनुभएका विभिन्न नेपाली व्यक्तित्वहरूसँग विविध क्षेत्रहरूको विषयमा कुराकानी गर्ने गरेको छ, विविध विधाहरूको विषयमा कुराकानी गर्ने गरेको छ। सोही सिलसिलामा आज म नेपाली राजनीति, नेपाली अर्थतन्त्र, नेपालको समाजभन्दा बाहिर गएर अलिकति छुट्टै एउटा व्यावसायिक क्षेत्रका व्यक्तित्वसँग कुराकानी गर्न गइरहेको छु। र मेरो अगाडि हुनुहुन्छ अहिले नेपाल ढुवानी व्यवसायी सङ्घका काेशी प्रदेश संयाेजक साेम प्रसाद भट्टराईजी सम्भु। उहाँ चाहिँ ट्रान्सपोर्टेसन एसोसिएसन विराटनगर मोरङका उपाध्यक्ष पनि हुनुहुन्छ। सोमजी, यहाँलाई मैले हार्दिक स्वागत गर्न चाहेँ परिवर्तन खबरमा।
नमस्कार।
सम्भुजी, यहाँ चाहिँ ढुवानी व्यवसायी हुनुहुन्छ है। अहिले देशको चाहिँ समग्र परिस्थितिलाई मूल्याङ्कन गर्ने हो भने व्यवसायीहरू, विभिन्न क्षेत्रका व्यापारी, व्यवसायी, उद्योगपतिहरू चाहिँ धराशायी भइरहेको स्थिति छ। मुलुकको अर्थतन्त्र अत्यन्तै ओह्रालो लागेको अवस्था देखिरहेको छ। यसले चाहिँ नि व्यवसायीहरूमा एउटा निराशा छाइरहेको अवस्थामा यहाँहरू ढुवानी व्यवसाय चाहिँ कसरी चलाइरहनु भएको छ र कसरी चलिरहेको छ, के छ ढुवानी व्यवसायहरूको स्थिति?
सर्वप्रथम त हजुरको च्यानललाई धेरै धेरै धन्यवाद। अहिले हामी विगतमा केही समय पहिलेसम्म 61वटा ढुवानी व्यवसायीहरू थियौँ। अहिले घटेर हामी 50-51को हेरीफेरीमा पुगिसकेछौँ। त्यसै पनि हामी घट्दो क्रममा छौँ। अझै पनि कति घट्ने हो टुङ्गो छैन। व्यापार व्यवसाय हिजो जति गाडीहरू लोडिङ हुन्थे, आउने जाने हुन्थे, त्यो अहिले धेरै कम भएको छ। फ्याक्ट्रीमा एकतर्फ माल छैन भने एकतिर गाडी छैनन्, यो अवस्था छ। अहिले ढुवानीको व्यवस्था साँच्चै भन्यो भनेदेखि धराशायी अवस्थामा छ।
होइन, यहाँहरूलाई त सुनिन्छ नि सरकारले पनि यहाँहरूलाई राहत दिएको छ अरे भनेर भन्ने सुनिन्छ। अस्ति भर्खरै बजेट भाषणमा पनि यहाँहरूलाई चाहिँ नि करको दायराभन्दा केही चाहिँ नि सरकारले सहुलियत दिएको हो।
होइन नि, हामीलाई कहाँ दिएको छ र? हामीलाई त अझ अप्ठ्यारो चाहिँ पारेको छ। अप्ठ्यारो भन्नाले कसरी पारेको छ भनेदेखि एकातिर हामीलाई भ्याट लायो, त्यो हामी भ्याट तिरिरहेका छौँ, टिडिएस पनि तिरिरहेका छौँ, राज्यको लाग्ने आयकरहरू सबै थोक तिरिरहेका छौँ। अब उल्टो हामीलाई के छ भने सजिलो बनाइदिएन राज्यले। हामीलाई ट्याक्स असुलले मात्रै काम गर, हामीले काम गर्दाखेरि काम गर्ने वातावरण सजिलो बनाइदिएन। जस्तो गाडीको नाम अहिले गाडीवालाले प्यान भ्याट दिइरहेको अवस्था छैन र उनीहरू सँग माग्यो भने उनीहरूसँग प्यान भ्याट गएका छैनन्। ट्रक व्यवसायीहरूले हामीलाई प्यान भ्याट दिँदैन। अनि हाम्रो अहिले त्यो जति खर्च छ, खर्च पास गर्न गाह्रो भइरहेछ। राज्यसँग हामीले कुरो गरौँ, तपाईँहरू आइआरडी र यातायातलाई सँगै जोडाउनुहोस् न, हामीलाई किन दुःख दिनुहुन्छ, हामी ट्याक्स तिर्न तयार छौँ भन्दाखेरि उहाँहरू आनाकानी गर्नुहुन्छ र उहाँहरू बलमिचाइ गरिरहनु भएको छ। हामीलाई त दोहोरो तेह्रो मारमा छ। हामी ट्याक्स तिर्छु भन्दा पनि ट्याक्स नतिर्न पाउने, नतिर्ने खालको वातावरण राज्यले गर्दैछ।
यहाँले अघि भन्नुभयो नि अब यो ढुवानी व्यवसायका सटरहरू बन्द हुन थाले भनेर, खास गरिकन ढुवानी व्यवसाय चाहिँ कुन कुन परिधिभित्र रहेर ढुवानी व्यवसाय हुन्छ होइन? धेरै मान्छेहरूलाई यो विषयमा जानकारी छैन। ढुवानी भनेको के हो, ट्रान्सपोर्टेसन भनेको के हो भन्ने नै मान्छेहरूलाई लाग्छ। कति मान्छेहरूलाई के लाग्छ भने ट्रक व्यवसायीहरूलाई नै ढुवानी व्यवसायी भनिन्छ भन्ने पनि सरसर्ती बुझिन्छ। मिडियामा मात्रै नभएर समाजमा पनि मान्छेहरूलाई भ्रम छ, ढुवानी व्यवसाय अलगै हो र चाहिँ नि ट्रान्सपोर्टेसन यो यातायात व्यवसाय अलगै हो भन्ने कुरा चाहिँ यो नमिलेको जस्तो बुझिन्छ कि। त्यसैले यो ढुवानी व्यवसायको क्षेत्रलाई प्रश्न पारिदिनुहोस् न यहाँले।
अब यो वास्तवमा अहिले हजुरले धेरै ठुलो सान्दर्भिक कुरो गर्नुभयो। यो नेपालको हितमा नेपालको नेताहरूले अथवा कर्मचारीले अथवा त्यो विज्ञहरूले नबुझेको वास्तवमा यो एउटा ठुलो आम्दानीको स्रोतको रूपमा राज्यमा रहेको ढुवानी व्यवसायलाई वास्तवमा राज्यले नचिनेको, यसलाई सहुलियत रूपमा ढुवानी व्यवसाय भनेको खर्बौँ लगानी गरेर उद्योग व्यवसायी र खर्बौँ लगानी गरेर ट्रक अथवा ट्याङ्कर अथवा तपाईँको बस भए, लरी भए, तपाईँको भेडा च्याङ्रा यी बिचलाई हामीले बिचको पुलको काम गरेर हामीले त्यो दुईटालाई पुलको रूपमा हाम्रा के अरे ढुवानीका साधन युज गरेर हामीले विभिन्न देशका विभिन्न कुनामा जस्तो कोभिड हुँदा पनि हिजो हामीले ढुवानीका साधनहरू हामीले युज गरेका थियौँ। त्यो ढुवानीका
छोटकरीमा भन्नुपर्दा यो चाहिँ के अरे माल सामान ओसार पसार गर्ने साधनभन्दा बाहिर माल सामानलाई सुरक्षित ओसार पसार गराउने व्यवसायीहरूलाई ढुवानी व्यवसाय भनिन्छ होइन?
हामी सुरक्षित गराउँछौँ। हाम्रो त्यही भएर स्लोगन पनि छ, समृद्ध व्यापार, व्यापार के अरे राष्ट्र निर्माणको आधार सुनिश्चित सुरक्षित ढुवानी समृद्ध व्यापार भनेर हाम्रो स्लोगन पनि छ। हामी पुलको काम गर्छौँ वास्तवमा भन्नुदेखि उद्योगपति र ट्रकवालालाई हामी सामान दिन्छौँ अनि र हामी हरेक ठाउँमा
ट्रक व्यवसायीहरू सामान ओसार पसार गर्ने सवारीका साधनहरू र सामान उत्पादन गर्ने उत्पादक व्यवसायीहरूको बिचमा पुलको रूपमा काम गर्नुहुन्छ तपाईँहरू, होइन त?
युज गर्छौँ पुलको रूपमा। हो,
ठ्याक्कै तपाईँहरूको परिभाषा भन्नुपर्दा यही हो, होइन?
परिभाषा यथार्थ हो।
ढुवानी व्यवसायीहरू बिचमा नहुने हो भने सरकारलाई धेरै अप्ठ्यारो पर्छ है, या चाहिँ समाजलाई धेरै अप्ठ्यारो पर्छ।
यो समाजलाई मात्रै होइन, यो विश्वव्यापी मान्यता पनि देखिन्छ। म कता कता यसो बुझ्छु, संसारमा हेर्दा पनि ढुवानी व्यवसाय नभइकन यो एक किसिमको काहीँ पनि कुनै देशमा पनि चलेको देखिँदैन र यो लगभग लगभग निरन्तर चले, संसार जबसम्म रहन्छ तबसम्म ढुवानी व्यवसाय रहिरहन्छ,
कोभिडले संसार ठप्प भइरहेको अवस्थामा पनि ढुवानी व्यवसायीहरू चाहिँ सक्रिय थियो होइन?
सक्रिय हरेक कुनामा।
किनभने त्यो बेला पनि त कोभिड पीडितहरूको लागि त औषधि ढुवानी गर्नै पर्थ्यो होइन, एउटा देशबाट अर्को देशसम्म।
त्यो त सबै हामीले युज, हामीले ढुवानीका साधनलाई रिस्क मोलेर हामी घरमा कहिल्यै सुत्दैन थियौँ। राज्यका हरेक हरेक कुनामा पुर्यायौँ। जस्तो भूकम्पको पीडितको समयमा पनि हामीले भूकम्प पीडितहरूलाई समस्या के छ भनेर हामी रात दिन खटेर हामी पुर्यायौँ। अस्ति तपाईँको बाढी पहिरो हुँदा पनि हामीलाई नै दबाब हुन्छ, हामीले नै पुर्याउनु पर्ने हुन्छ। कहिले
राज्यलाई या समाजलाई अप्ठ्यारो परेको बेलामा पनि तपाईँहरूको सहयोगको अत्यन्तै आवश्यकता हुन्छ। त्यो यो अपरिहार्य आवश्यकताको विषयवस्तु ढुवानी व्यवसायी भयो है।
त्यो त एकदम औषधिभन्दा अगाडि जस्तो लाग्छ मलाई चाहिँ। औषधि त नपुर्याइ त बाँच्दैन होला
होइन? औषधिको कुरा मात्रै होइन, दैनिक उपभोग्य वस्तु खाद्यान्न सामग्री पनि त तपाईँहरू नभइकन त त्यो ढुवानी हुन सकेन नि।
भनिहालेँ त मैले हजुरलाई भने त मैले औषधिभन्दा हाम्रो जरुरी होला, किन हामीले पुर्याइदिएपछि औषधि खान्छ,
मान्छे त केही नखाइकन बाँच्न सक्दैन।
बाँच्दैन।
खाद्यान्न चिजहरूलाई ढुवानी तपाईँहरूले गरिदिनु भएन भने मार्केटमा पुग्दैन।
त्यो विषयमा पनि हामीमाथि ठुलो ऊ छ। अर्कोतर्फ हजुरलाई एउटा सानो जानकारी दिइहालौँ। अहिले नेपाल सरकारले के भन्ने गरेको छ भने एउटा मुखोडो देखाएर ढुवानी साधनले भाडा तिरेन, ट्याक्स तिरेन, के तिरेन भन्ने गरेको छ। के गर्छ भनेदेखि अहिले भारतीय गाडीहरू 72 घन्टाको फ्री नेपाल सरकारले 72 घन्टा दिएको छ। उनीहरू 500मा नेपालको 72 घन्टा हिँड्छन् र उनीहरू टर्न ओभर लिएर हिँड्छन्। यो भएको खर्बौँ लगाएर बनाएको बाटो चाहिँ ध्वस्त पार्छन् उनीहरू हिँड्दाखेरि। अनि हाम्रो नेपाली ट्रकहरूलाई हामीले युज गरेका ट्रकहरूलाई 21 टन अथवा 10 टन अथवा 27 टनभन्दा दिँदैनन्, त्यो बिलबुक हेरेर दिन्छन्, काँटामा चेक हुन्छ। अनि हामीलाई चाहिँ त्यो अलिकति 1 टन 2 टन कथमकाल 500 1000 किलो बढी भयो भने हामीलाई कारवाही हुन्छ। तर भारतीय गाडीहरू गयो भने उहाँहरू सलाम ठोक्नुहुन्छ र राज्यलाई भनौँ न राज्यले कुरो सुन्दैन। आज पुल पुलेसा बाटोघाटो बिगार्ने भारतीय गाडीले टन बोकेर बिगार्छ,
आवश्यकता नेपालको सडकको क्षमताभन्दा बढी बोक्छ भन्नुभयो यहाँले।
तर राज्यको सम्भावना बढी बोक्छ, उसले बाटो बिगार्छ अनि नेपाली गाडीले ट्याक्स तिर्नुपर्ने विडम्बना छ। र हामीलाई के अप्ठ्यारो छ भनेदेखि उनीहरूले सामान बोकेर लगेपछि भोलि हामीले पुलको काम कुन गाडीबाट गराउने त? के अब भारतीय गाडी हामीले किन्नु पर्यो? भारतीय गाडी किन्ने बित्तिकै त किन्न लाउनु पर्यो व्यवसायीहरूलाई, किन्ने बित्तिकै त देशको मेरुदण्ड नै सकिन्छ
होइन, नेपाली नम्बर प्लेटमा भएका गाडीहरू पनि त तमाम भारतीय गाडीहरू नै हुने होइन र?
होइन नि। नेपाली नम्बर भनेको नेपालीको नम्बरै नेपालको हुन्छ, भारतीय गाडी भनेको भारतीय गाडीको नम्बर हुन्छ।
होइन, गाडी उत्पादन त भारतमै भएको होइन र?
उत्पादन त उतैबाट किन्ने भन्दै हजुरलाई भन्दैछु, जस्तो वा 3, 30, 10 लाखमा एउटा गाडी पाइन्छ भने त्यो गाडीको दाम यहाँ 30 लाख पर्छ।
खरिद गरेर ल्याएर यहाँ नेपाली नम्बर लगाएको त।
त्यसै पनि हामी कम्पिटिसन, व्यवसायीहरू कम्पिटिसन गर्न सक्दैन। अनि हामी पनि त्यो व्यवसायीहरूलाई कसरी अब जाग्छौँ भनेर हामी पनि भन्दैछौँ। यो विषयमा सरकारले हेर्नुपर्ने कुरो छ। अब
सम्भुजी, यो बडा गम्भीर कुरा भन्नुभयो यहाँले होइन? यो समाज र राष्ट्रको उन्नति, प्रगति र विकासको निम्ति ढुवानी व्यवसाय नभइकन नहुने, अनि यही ढुवानी व्यवसायलाई चाहिँ सरकारले व्यवस्था गरिदिने, करको कुरालाई लिएर, ढुवानी के अरे सुरक्षित ढुवानी गर्ने विषयलाई लिएर, त्यहाँमाथि चाहिँ नि तपाईँहरूको सुरक्षाको, तपाईँहरूले चाहिँ नि कमाउने कुराको, हरेक कुराहरूको चाहिँ उसलाई चाहिँ अवस्थालाई चाहिँ सरकारले व्यवस्था गरिदिने भनेपछि यो व्यवसाय पनि अरू व्यवसायभन्दा जोखिमपूर्ण स्थितिमा छ।
त्यो त एकदम पूर्ण रूपमा जोखिम छ। मलाई त लाग्छ यस्तै अवस्था रह्यो भने 4-5 वर्षभित्रमा न नेपाली त्यो ट्रक धनी र न उद्योगी रहन्छ, न हामी ढुवानी व्यवसायी रहन्छौँ। अनि त्यस पछाडि अब नेताहरू मात्रै रहँदा हुन्, यो कर्मचारी रहँदा हुन्, अनि केही तपाईँहरू जस्तो कोही व्यक्ति पत्रकारहरू रहँदा हुन्।
होइन, हरेक व्यवसायीहरू नि सम्भुजी, मैले यहाँलाई बिचमै रोकेँ, हरेक व्यवसायीहरू अहिले खालि सरकारमाथि नै खनिनुहुन्छ, यो किन हो
होइन, अब नीति राम्रो बनाइदिए, हामी त नीतिको खोजीमा छौँ, हामी पर्सनल व्यक्तिको खोजीमा त छैनौँ। मेरो लागि यति गरिदिनुहोस् यति गरिदिनुहोस् भनेका छैनौँ। हाम्रो महासङ्घ दिनरात कुदिरहेको छ। हामी एकदम नीति सही नीति बनाउनुहोस्। हामीलाई नीति बनाउनु जम्मा जम्मी 3-5 घन्टा लाग्छ। 5 घन्टाले हामी 50 वर्ष चलाउँछौँ त्यो नीति। हामीले जम्मा 5 घन्टा नीति दियोस्, त्यो 50 वर्ष नेपालमा चलेन भने हामी के भन्नु गर्नुपर्छ त्यो गर्न तयार छौँ। जम्मा 5 घन्टाको।
सम्भुजी? अब
तर उनीहरू 5 वर्षमा पनि एउटा नीति बनाइदिनु भने चित्त त दुख्छ नि त।
व्यवसायीहरू जहिले पनि जुनसुकै व्यवसायी पनि अहिले सरकारलाई के भन्छ भने यो सम्पूर्ण दोष चाहिँ सरकारलाई देखाएर आफू उम्किने प्रयत्न गरिरहनु भएको छ।
मलाई लाग्दैछ यो हामीले उम्किनु भन्दा पनि सरकार कस्तो छ भनेदेखि एउटा आउँछ एक थोक भनिदिन्छ, ल ल तपाईँको काम भइहाल्छ भन्छ। अब राज्यलाई ट्याक्स तिर्छु, कर तिर्छु, सबै थोक तिर्छु, बाबु मलाई नियम बनाइदेऊ, यो नियमले चलाइदेऊ भनेर भनेदेखि यो अब उहाँ त्यो मान्न तयार हुनुहुन्न भनेदेखि हामी कसरी टिक्ने त? अब भारतीय गाडीहरू प्रशस्ति मात्रामा नेपालमा भित्रिरहेको छ, सामान उनीहरू ल्याउन थाले। हाम्रो हिजोको पुलको काम गर्ने मान्छे हाम्रो कमिसन जुन पैसा राज्यलाई आउने पैसाहरू हामी तिर्न नसकेपछि आज 61वटा ट्रान्सपोर्टमा 51वटा भए। म सुन्दैछु अझै साथीहरू भन्दै हुन्छ म पनि छोड्छु, म पनि छोड्छु, अब भोलि 31वटा हुनेवाला छ। अनि गाडीवाला पनि हिजो अस्तिसम्म प्रशस्ति थिए, अहिले कबाडीमा बेच्दै गरेको अवस्था देखिँदैछ। अनि भन्नुहोस् भोलि अनि यहाँ नेपाली गाडीहरू नरहेपछि त्यो सामान आयो भने कसले बोकिदिनु त? विदेशी गाडीले बोक्ने। अनि देशको मेरुदण्ड नै खराब भएपछि त अरू त के रहनु पर्यो देशमा?
भनेपछि अर्थतन्त्रको मेरुदण्ड अझै खराब हुने स्थिति देखिन्छ है।
अझै देखिन्छ। यातायात सकियो भनेदेखि देश सकियो। कुनै पनि राष्ट्रको मेरुदण्ड भनेको यातायात, यातायात र ढुवानी यो यही सेक्टर हो। या ढुवानी र
होइन, अब अन्त्यमा एउटा कुरा भनिदिनुहोस् सम्भुजी, ढुवानी व्यवसायीलाई सुरक्षित ढङ्गले ढुवानी व्यवसाय गर्नको निम्ति कुन कानुनले छेकेको छ र तपाईँ सरकारलाई के सुझाव दिनुहुन्छ, के गर्दा चाहिँ ढुवानी व्यवसायीहरू सुरक्षित हुन सक्छन्, के सल्लाह छ यहाँको?
पहिलो कुरो त ढुवानी व्यवसायीलाई सुरक्षा गर्ने भनेको जुन नेपाल सरकारले लगाएको 72 घन्टे गलत छ, यो सच्याउनुपर्छ। दोस्रो कुरो, अहिले भारतीय गाडीहरूलाई हामीले राष्ट्रिय गौरवका चिजलाई हामी रोक्दैनौँ। राष्ट्रिय गौरवका चिज उहाँ किनकि नेपाल सरकारले त्यो अप्ठ्यारा हुन्छन्, गाह्रा हुन्छन्, ती चिज हामी लान पाउनुपर्छ। र जस्तो भन्सार पोइन्टबाट पल्टी हुने सामानहरू उहाँले पल्टी गराउनुपर्छ, हाम्रो नेपाली गाडीले पल्टी गर्न पाउनुपर्छ। र जुन नाकाबाट आएको त्यो गाडी त्यही नाकाबाट फर्किनुपर्छ। जस्तो कहाँ कहीँ एउटा गाडी भारतीय गाडी गयो भने त्यही नाकाबाट फर्कियोस्, त्यो एउटा भयो। अर्को कुरो, हामीले आज ट्याक्स तिर्ने कुरोमा जस्तो गाडीले ट्रक वालाले हामीलाई के अरे प्यान अथवा भ्याट कुनै किसिमको दिँदैन, उहाँहरू आनाकानी आनाकानी गर्छन्, भन्ने बेलामा चाहिँ सबै थोक दिन्छु भन्छन्, तर दिने बेलामा चाहिँ दिँदैन। उहाँहरू आनाकानी गर्छन्, नाटक गर्दैछन्, कसो गर्दैछन्, उहाँहरू एकतर्फ आफ्नो होला। राज्यले ढुवानीलाई पहिलो सुरुमा प्राथमिकता लिएर ढुवानीका साधनलाई र यातायात र आइआरडी भनौँ अहिले आन्तरिक राजस्व कार्यालय, यो दुईटालाई चाहिँ समन्वय गराएर हामीले ट्याक्स तिरेको पैसा जहाँ हाले पनि त्यसलाई जसरी हाले पनि त्यसलाई मान्ने गरी गरिदियो भनेदेखि हामी ढुवानीलाई केही न केही सहज हुन्छ भन्दै त्यही भने हजुर।
हस् हस्, यहाँले अत्यन्त आफ्नो व्यस्त समय पनि परिवर्तन खबरको कुराकानीको निम्ति उपलब्ध गराइदिनु भयो। यहाँहरूको भोलिका दिनमा व्यवसाय सहज रूपले अगाडि बढोस्, सरकारले यहाँहरूका समस्याहरू समाधानमा चासो देखाओस् भन्ने सदिच्छा व्यक्त गर्दै अन्तमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद छ सम्भुजी।
धन्यवाद तपाईँको।